अचेल काठमाडौँका सडकमा नयाँ प्रजातिका जीवहरू देखा परेका थिए, जो मान्छेको रगत र सुनको गन्ध पाउने बित्तिकै स्याल झैँ कराउँदै झम्टन्थे। एउटै बाइकमा तीन तीन जना चढेर हिरो पल्टिने, तर काम चाहिँ कायरको जस्तो गर्ने। यी हुन् ती 10 जनाका समूह, जसलाई लाग्थ्यो काठमाडौँको रात उनीहरूको बाउको वीरता हो। यी गल्लीहरूमा जबसम्म एसएसपी रमेश थापा जस्ता सिकारीहरू जागै हुन्छन्, तबसम्म यस्ता स्यालहरूको रजगज धेरै दिन टिक्दैन।
10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन्।
यी लुटेराहरूको प्रोफाइल हेर्नुहोस् त, कोही जेनजी आन्दोलनको आडमा हिरासत तोडेर भागेका भगौडा त कोही दिउँसो ट्याक्सी चलाएर सोझा जनतालाई ठग्ने बहुरूपीहरू। महाराजगञ्ज वृत्तको हिरासतबाट भाग्दा यिनीहरूलाई लागेको थियो होला, हामी त अपराधी होइन, फिल्मका हिरो हौँ। तर हिरो त फिल्ममा मात्र हुन्छ, वास्तविक जीवनमा त जब प्रहरीको गोली चल्छ तब यी हिरोहरूको सुरुवाल भिज्न धेरै समय लाग्दैन। विनय तामाङ र उनको टोलीले जुन साम्राज्य खडा गरेका थिए त्यो बालुवाको महल जस्तै ढलेको छ। लुटपाट त कति हुन्छ कति, तर यी पशुहरूले त क्रूरताको सीमा नै नाघेका थिए। एउटी आमाको कानबाट मुद्रा थुत्दा कानै च्यातिएर रगत बग्छ भन्ने समेत होस नभएका यी नर पशुहरूलाई मान्छे भन्नु पनि मान्छे जातिको अपमान हो। 30-40 जना पीडितहरूले प्रहरीमा रुँदै बयान दिँदा यी लुटेराहरू भने लुटेको पैसाले रक्सी र मोजमस्तीमा रमाइरहेका थिए। बा 12 च 7701 नम्बरको गाडीमा चढेर रेकी गर्ने, राति केटिएम आरसी र पल्सर 220 जस्ता महँगा बाइकमा हुइकिने यी ठालुहरूलाई लागेको थियो हामीलाई कसले छुन्छ। तर सहरमा सधैँ अँध्यारो रहँदैन। काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापाले जब आफ्नो कमान्ड सम्हाले तब अपराधीहरूको भागाभाग नै चल्यो। थापा ती अफिसर हुन् जसले अपराधीसँग नमस्ते गर्दैनन्, सिधै नमस्ते बनाउँछन्। स्वयम्भू गौशाला र बौद्धको संयुक्त टोलीलाई थापाले एउटै आदेश दिएका थिए, मलाई यी अपराधीहरूको लिस्ट होइन, यिनीहरूको सातो चाहिन्छ। र यस्तै भयो। मूलपानीको सुनसान रातमा जब यी 10 लुटेराहरूले प्रहरीमाथि नै हतियार उठाए तब प्रहरीले पनि फुलको मालाले स्वागत गरेन। गोलीको आवाजले मूलपानी थर्कियो र यी अपराधीहरूको सातो पनि उड्यो। यो गिरोहको चलाखी हेर्नुहोस् त, दिउँसो ट्याक्सी चलाउने, मान्छेको गतिविधि हेर्ने र राति त्यही ट्याक्सी बागमती प्रदेश 01002 ज 0766 र कार लिएर लुट्न निस्किने। अझ सुन किन्ने खोटाङ ज्वेलर्सका कालीगढहरू पनि उत्तिकै दोषी छन्, जसले रगत लतपतिएको सुन सस्तोमा किने। प्रहरीले यी सबैलाई एकै डालोमा हालेर हिरासतको चिसो भुइँमा थन्काएको छ। अब यिनीहरूले त्यहाँ सुनको कथा र लुटको व्यथा सुनाएर बस्नेछन्। प्रहरी वृत्त स्वयम्भू, गौशाला र बौद्धको टोलीहरूले जसरी समन्वय गरे त्यो साँच्चै प्रशंसनीय छ। एसएसपी थापाको टोलीले अपराधीको मात्र होइन, उनीहरूको संरक्षण गर्नेहरूको पनि निधराम गरिदिएको छ। प्रहरी जवानहरू घाइते हुँदा पनि उनीहरूले कसरी 10 जनालाई नियन्त्रणमा लिए त्यसले प्रमाणित गर्छ कि नेपाल प्रहरी कुनै पनि हालतमा पछि हट्दैन। विगत 3 महिनादेखि काठमाडौँलाई बदनाम गराउने यी 10 भाइ अब जेलको दाल र भातमा रमाउनेछन्। विनय तामाङ, आयन माझी, समन माझी जस्ता नामहरू अब प्रहरीको मोस्ट करप्ट रेकर्डमा थन्किएका छन्। 27 जना पीडितका आँसुले यिनीहरूलाई छोड्ने छैन। एसएसपी थापाको यो फिल्मी तर वास्तविक एक्सनले सहरमा एउटा सन्देश दिएको छ, बाटोमा हिँड्ने महिलाको गहना होइन, आफ्नै इज्जत जोगाउन सिक, नत्र प्रहरीको गोलीले ठाउँ कुठाउँ सोध्ने छैन। एसएसपी थापा काठमाडौँको प्रहरीको टाइगर अवतारलाई हाम्रो सलाम। अपराधीको अन्त्य यसरी नै हुनुपर्छ। सहर सुरक्षित छ किनकि प्रहरीको बन्दुकको नाल अपराधीको निधारतिर सोझिएको छ।
यो एउटा हाम्रो नियमित प्रक्रिया हो। हामीले सम्पादित गरेका काम कारबाही आम नागरिकसँग सुसूचित गराउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो र विगतमा पनि हामीले भए गरेका कामहरू यहाँहरू मार्फत आम नागरिक समक्ष पुर्याइआएका छौँ र आजको यो क्रममा पनि पछिल्लो समय काठमाडौँ उपत्यकाभित्र भए गरेका विभिन्न किसिमका लुटपाटको घटना को सन्दर्भमा भएको अनुसन्धान प्रगतिको विवरण चाहिँ यहाँहरू मार्फत आम नागरिकसँग सुसूचित गराउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। र यस क्रममा म केही घटना विवरणहरू राख्नेछु र त्यसपछि पुनः हामी एउटा इन्टरेक्सन गर्नेछौँ। विशेषतः आजको हाम्रो प्रस्तुतिको मुख्य टपिक्स यो स्न्याचिङ, जुन चाहिँ विशेषतः महिलाहरूले र पुरुषहरूले प्रयोग गर्ने गरेको सुनको गरगहना, विशेषतः कानको टप, त्यसै गरी चेन, औँठी, बहुमूल्य धातुको चिजवस्तुहरू लुटपाट गर्ने, जसलाई हामी स्न्याचिङ भन्छौँ, त्यो स्न्याचिङ गर्ने ग्रुपलाई नियन्त्रण गरिएको सन्दर्भमा यहाँहरूलाई अहिलेसम्म भएको प्रगति विवरण यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अहिले पछिल्लो समयमा करिब 3 महिनादेखि हाम्रो प्रहरी कार्यालयहरू परिसर मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूमा हामीलाई एउटा घटना, एउटा बडो चुनौतीपूर्ण रूपमा चाहिँ घटनाहरू घटेको अवस्था थियो। विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर लुटपाट गर्ने घटना बढिरहेको अवस्था थियो र यो हाम्रो रिपोर्टिङमा पनि आइरहेको अवस्थामा यसलाई हामीले अत्यन्त संवेदनशील भएर यो समूहमाथि हामीले निगरानी, त्यसै गरी प्रहरी परिचालन गरेको अवस्था थियो। र विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर, दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा 3-3 जनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहहरूलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो क्रममा हामीले 10 जना मानिसहरू यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ र त्यो नियन्त्रणमा लिने क्रममा प्रहरीसँग झडप हुने क्रममा एकजना प्रहरीको गोली लागेर घाइते अवस्थामा रहेका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।